बानेश्वरमा छौँ। बानेश्वरमा चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेताहरू जति पनि पक्राउ परेका छन् उनीहरूको रिहाईको माग गर्दै र राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर लामो समयदेखि आन्दोलनरत रहेको राप्रपाले आज पनि आन्दोलन गर्ने घोषणा गरे सँगसँगै यहाँ चाहिँ मानिसहरूको चहल पहल भर्खरै सुरु हुन थालेको छ। केन्द्रीय तहका शीर्ष नेताहरूको उपस्थिति चाहिँ अहिले रहेको छैन। अहिले चाहिँ नि विभिन्न भातृ सङ्गठनदेखि लिएर अन्य राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थकहरू यहाँ उपस्थित हुनुहुन्छ र आन्दोलनको सुरुवात लगभग सुरुवाती चरणमै छ भनौँ। जुन प्रकारबाट चाहिँ नि केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले बानेश्वरको र अन्य विभिन्न स्थानका निषेधाज्ञाहरू सबै क्षेत्रहरू चाहिँ नि त्यो ब्यारिक तोडेर हामी चाहिँ आन्दोलन चर्काउँछौँ भनेर आह्वान गरेको अवस्थाहरू थियो र त्यो आह्वान गरे अनुरूपको जनमानस त्यो खालको चाहिँ जनसङ्ख्यामा चाहिँ मानिसहरूको उपस्थिति रहेको छैन। त्यही पनि राजेन्द्र लिङदेङले जो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले हामी सीमित मानिसहरू मात्रै आएर शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छौँ भनेर भन्नु पनि भएको थियो र त्यही अन्तर्गत रहेर त्यही सेरोफेरोमा रहेर यो आन्दोलनमा रहेर के कस्तो चाहिँ आन्दोलनको तयारी गरिएको छ, यो आन्दोलनले कस्तो रूप लिन्छ भन्ने विषयमा हामी यहाँ उपस्थित विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नेतृत्व अथवा चाहिँ समर्थकहरूसँग कुराकानी गर्छौँ। हजुर, यहाँको शुभ नाम सर?
मेरो नाम उज्जवल कृष्ण श्रेष्ठ, म चाहिँ रा.प्र.पा सहमहामन्त्री हो।
हजुर, कहाँबाट आउनु? के छ अहिले अवस्था, के छ आन्दोलनको, के छ तयारी, के छ भन्नुहोस् त?
अब आन्दोलनको के छ भने अब यो चरणबद्ध रूपमा जाने भन्ने छ होइन। सकभर हिंसा हत्या नहोस् भन्ने किसिमले राप्रपाबाट यो चाहिँ चरणबद्ध रूपमा जाने हो। चरणबद्ध मध्ये एउटा आज पनि हो होइन। यसमा के भइरहेछ भने अहिले रा.प्र.पा मात्र होइन, लिड गर्ने रा.प्र.पा होला, तर हरेक गल्लीमा हरेक टोल टोलमा अहिले राजा चाहिन्छ भन्ने हल्लाइ छ होइन। मात्रै पार्टीबाट खाने मान्छेहरू, अरू पार्टीबाट खाने मान्छेहरू चाहिँ त्यो राजा चाहिन्छ भन्ने छैन, तर अरू पार्टीको मान्छेहरू पनि अहिले होइन यो राजा नै ठिक छ यो देशमा भन्ने चाहिँ व्यापक छ। यो चाहिँ बढ्दै बढ्दै जाने चाहिँ छ।
यो आज निषेधित क्षेत्र नै तोड्ने भन्ने कुरा गर्नुभएको थियो नि, तपाईँहरूले आह्वान गर्नुभयो नि, त्यो चाहिँ किन गर्नुभयो? अब यो जति भिड आज देखिएको छ त्यो भिडले त निषेधित क्षेत्र त तोड्दैन, तोड्छ जस्तो त लाग्दैन।
यो यस्तो छ, यो चाहिँ चरणबद्धको रूपमा हो होइन। हामीले निषेधित क्षेत्र तोड्ने भन्नाले एकदमै हाहु गरेर डाङडुङ गर्ने होइन। अहिले चाहिँ हामी यो कोसिस चाहिँ गर्छौँ नै होइन। त्यसमा उहाँहरूले समाउनु सक्ला, समाए हामी सबैजना जेल जाने हो, हामी सबै तयार हो यसको लागि।
अनि यो आन्दोलन सँगसँगै तपाईँहरूको नेता नेतृत्वहरू जति पनि पक्राउ पर्नु भएको छ उहाँहरूको रिहाईको लागि पनि तपाईँहरूको आन्दोलन हो यो?
विशेष त हाम्रो नेताहरू र अरू राजावादीहरू जतिजना जेल परेका छन् नि, तिनीहरूको रिहाईको लागि पनि यो ठुलो मागको लागि पनि गरे हो। उहाँहरूले अब सच्चिनु भयो, उहाँहरूले छोडिदिनु भयो र वार्ताको रूपमा आयो भने ठिकै हो, नभए ठुलो आन्दोलन हुने सम्भावना धेरै छ।
तपाईँहरूले सुरुमा नै आह्वान चाहिँ किन गर्नुभयो, यो निषेधित क्षेत्र हामी तोडेर नै आन्दोलन गर्छौँ भनेर आह्वान चाहिँ किन, के त्यसको चाहिँ सङ्केत के थियो?
यो चाहिँ एउटा सरकारलाई पनि च्यालेन्जै हो, एउटा च्यालेन्जै हो कि सरकारलाई। किनभने यो जुन अस्ति तिनकुने घटना घट्यो नि, त्यो घट्दाखेरि सरकारकै धेरै धेरै उनीहरू उ थियो नि, उनीहरूकै दोष थियो नि। त्यसकारण चाहिँ यो हामीले एउटा सरकारलाई च्यालेन्ज पनि हो, निषेधित क्षेत्रै तोड्ने। त्यो भनेको हामी अब बिस्तारै बिस्तारै एकदमै माथि नै चढ्ने हो, यो ठुलो आन्दोलनमै जाने हाम्रो प्रयास हो। यो चाहिँ एउटा वार्निङ जस्तो हो।
तिनकुने घटनामा चाहिँ कतिपयले के पनि भन्छन् भने राजावादीहरू उग्र भएको कारणले गर्दाखेरि तपाईँहरूले जुन आन्दोलनको नेतृत्व गर्नुभएको थियो त्यो आन्दोलनलाई चाहिँ नि संयमित बनाउन नसकेकोले त्यो घटना घट्यो भनेर आरोप पनि लगाइरहेछन्। सरकार पक्षबाट पनि त्यही खालको आरोप छ होइन। अनि तपाईँहरूले फेरि यो आन्दोलनकै क्रममा पनि अब निषेधित क्षेत्र तोड्छौँ, अब जनआन्दोलन उग्र बनाउँछौँ भनेर आउँदाखेरि त्यस्तो खालको घटनाहरू दोहोरिने पो हो कि, यसमा पनि संयमित हुनुपर्छ होला नि?
यसमा यस्तो छ, अस्ति तिनकुनेको घटनामा मैले भन्नै पर्दैन होइन, अब मिडियाहरू कति ठुल्ठुलो मिडियाले चाहिँ अलिकति गलत देखाइदियो होइन। अहिले त हरेकको हात हातमा आफै मिडिया हो नि, हरेकको हातमा मोबाइल छ, सबैले देखेको कुरा हो कि प्रोग्राम सुरुभन्दा पहिल्यै अश्रु ग्यास त सरकारले छोड्या हो नि, फेरि चारैतिर घेरिएर राखेको हो नि, अझ भाग्नेहरूलाई पनि भाग्न नदिएर घेरेरै मार्नै खोज्या हो नि। यो भने त राज्य भनेको त आतङ्कवादी भएन त, राज्य नै आतङ्कवादी भइरहेछ कि यहाँ। राज्य भनेको त बहुसरा हो नि, राज्य भन्ने अभिभावक हो नि। अभिभावकले नै आफ्नो बच्चाहरूलाई मार्न खोज्यो भने यो कसरी अभिभावक भयो, कसरी राज्य यो बन्छ?
त्यसकारण पनि हामी चाहिँ उग्र हुने अवस्था आयो के हो। हामी मात्र होइन, हरेक जनता, हरेक नागरिक, तपाईँ अहिले टोल टोलमा जानुहोस् न, जहाँ गए पनि एउटा साधारण मान्छे जसलाई चाहिँ त्यो पोलिटिक्समा केही मतलबै छैन, त्यो मान्छे पनि अहिले आएर होइन यो फटार भन्दा त राजा धेरै बेस, अब राजा चाहिन्छ भन्नेहरू हरेक तपाईँ टोलमा जानुहोस् न है, जहाँ गए पनि राजा चाहिन्छ भन्ने छन्। अब कतिजना आन्दोलनमा आउँदैन अर्कै कुरा, तर बिस्तारै बिस्तारै यो आन्दोलन यति चर्किन्छ कि मैले भने नि यस्तो नहोस् कि उहाँहरू भाग्नुपर्ने अवस्था नआओस्। त्योभन्दा पहिला उहाँहरूले अब कसरी मिलाउने मिलायो भने ठिकै हो, पछि उहाँहरूलाई बाटो नहुन सक्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you.
म यहाँसँग थोरै कुराकानी गर्छु है, यहाँको शुभ नामसहित कुरा गर्छु।
मेरो केशव खड्का हो।
के छ आजको आन्दोलनको विषयमा बताइदिनुहोस्। अब यो आन्दोलनले गति लिन्छ कि लिँदैन? अब यो आन्दोलन फेरि यो यसो आन्दोलनको लागि मात्रै आन्दोलन हो कि के हो?
यो आन्दोलनको लागि आन्दोलन हो नि, आन्दोलनले गति लिन्छ। किन गति लिन्छ भने मुलुकको स्थिति हेर्नुहोस्, महँगीको स्थिति हेर्नुहोस्, शान्ति सुरक्षाको स्थिति हेर्नुहोस्, भ्रष्टाचारको सिमाना हेर्नुहोस्। मुलुक चल्ने स्थिति छैन। मुलुक चल्ने यो एउटा चाहिँ गणतन्त्रमा गनाएको नेताहरू बोकेर चल्दैन के। त्यसकारण एउटा थन्काएको राजालाई फेरि ल्याएर सञ्चालन गर्यो भने यो राज्य व्यवस्था सञ्चालन हुन सक्छ। त्यसकारण हाम्रो आन्दोलन जारी छ।
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग चाहिँ राजा ज्ञानेन्द्र शाहको भेट पनि भयो, कुराकानी भयो भन्ने कुराहरू आएको छन्, यसमा के हो, सत्यता छ?
सत्य त होला, अब सोसियल मिडियामा देखिएको हो होइन, अब यो आधिकारिक पुष्टि त बाँकी छ, तर सोसियल मिडियाबाट हेर्दा भएको कुरा भन्ने सुनिन्छ होला, अब राम्रै होला।
अब यो रा.प्र.पा एकतिर छ होइन, अन्य दुर्गा प्रसाई लगायतका मान्छेहरूले आफ्नै तरिकाबाट आन्दोलन गरिरहेछन्, जगमान गुरुङले आफ्नै तरिकाबाट गर्नुभएको छ होइन। यो चाहिँ के हो? यो राजावादीहरू चाहिँ सधैँ तितर बितर किन हुन्छन् भन्ने प्रश्न क्या।
अब यो तपाईँको बहुदलीय व्यवस्था सँगसँगै यो गणतन्त्र भन्ने जुन तन्त्र आयो त्यति बेलादेखि नै राप्रपाले बोकेर हिँडेको मेन कुरा के हो भन्दा हिन्दू राजा र हिन्दू राष्ट्र। अब यसमा व्यक्ति व्यक्ति को कताबाट उछिटेर आउँछ, पड्केर आउँछ, छड्केर आउँछ, त्यो ठुलो कुरा हुन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल उद्देश्य भनेको राजासहितको प्रजातन्त्र, हिन्दू राज्य हो।
होइन, अरू अरू सङ्गठनले आन्दोलन मचाइरहँदाखेरि रा.प्र.पा.को मूल उद्देश्यमाथि कतै खटपट भएको हो कि कतै त्यो गतिमा चाहिँ नि रोक लगाउने काम भएको हो कि भन्ने पनि देखियो नि।
खटपट हुँदैन होइन। त्यो त अस्ति तपाईँको 15 गतेको चाहिँ नि आन्दोलनमै देखियो, दुर्गा प्रसाईले चाहिँ नेतृत्व गर्नुभएको आन्दोलन भन्थ्यो, राप्रपाको पनि त्यो सहभागिता थियो। तर बिचमा भिजालान्तेहरूलाई चाहिँ प्रवेश गराएर विभिन्न किसिमका चाहिँ घटनाहरू घटाएका छन्। अब त्यो मिडियाले देखाएको छ कि तपाईँको अनुसन्धान गर्दाखेरि
फेरि राजावादीहरूले नै उग्र रूपमा चाहिँ त्यो घटना घटाए, ढुङ्गामुढा गरे, आगो लगाए भन्ने छ नि।
त्यो एउटा भन्ने आरोप एकातिर छ, तर उहाँको पार्टीका कार्यकर्ता त राप्रपाका होइन होला नि त। नेकपा माओवादीका कार्यकर्ता, एमालेका कार्यकर्ता त राप्रपा कार्यकर्ता होइन होला। अब त्यसलाई चाहिँ भिजालान्तिको रूपमा प्रयोग गरेपछि त कसरी चाहिँ सम्भव हुन्छ? मान्छे त भिडमा जो पनि हुन्छ नि। त्यस कारण उहाँहरूकै मिडियाले देखा
आज जति मान्छेहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, शीर्ष नेताहरू त अहिलेसम्म आउनु भएको छैन होइन, आउँदै क्रममा हुनुहुन्छ होला।
आउँदै क्रममा हुनुहुन्छ।
अब यतिजना मान्छेको उपस्थितिले आजको यो प्रहरीको जुन यो अगाडि बिट देखाएको छ नि हामीले, त्यो निषेधित क्षेत्र, त्यो तोड्न सकिन्छ?
अनि त्यो तोड्ने भन्ने एउटा आह्वान हो। अब उद्देश्य भन्दा आह्वान हो।
उद्देश्य नै हो नि तपाईँहरूको।
अब यसमा जनसमर्थन छ। अब जनता जाग्दै जाँदाखेरि केही समयमा हामी तोड्नको लागि प्रयास गर्दछौँ। नेतृत्व आउँदै हुनुहुन्छ, उहाँहरू आइसकेपछि हामी तोड्ने प्रयासमा गर्दछौँ। त्यो तोड निषेधाज्ञा तोड्ने हो। किन निषेधाज्ञा भने अब उहाँहरू घेराबन्दी गर्दै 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 सीमित ठाउँमा मात्रै घेराबन्दीमा चाहिँ सुरक्षा निकायको घेराबन्दीमा बस्न चाहनु भएको छ। यसरी राज्य संयन्त्र चल्दैन भन्ने हाम्रो मान्यता हो।
त्यही त, अब यो तपाईँहरूको आन्दोलन सँगसँगै शिक्षकहरूको आन्दोलन चलिरहेछ होइन, लामो समयदेखि शिक्षकहरूले नै आन्दोलन गरिरहेछन्, प्रदर्शन गरिरहेछन्। अब यो एक किसिमले तपाईँहरूले नै आन्दोलन गरिराख्नु भएको छ, शिक्षकहरूले गरिरहेछन्, मानिसहरूलाई आवत जावतमा कष्ट भइरहेछ, सर्वसाधारणले शास्ति खेपिरहेछन्। यो किसिमले हेर्दाखेरि तपाईँहरू जस्तो अलिकति संयमित अब राजनीतिक दल भएको हिसाबले यसलाई चाहिँ नि अलिकति अरू फरक तरिकाबाट लान सकिन्थ्यो होला नि। यो आन्दोलनले फेरि सर्वसाधारणले अन्ततोगत सर्वसाधारणले नै खेप्नुपर्ने सबै समस्याहरू चाहिँ यस्तो खालको देखिया छ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले जनतालाई दुःख दिनु हुँदैन भन्ने मान्यता राख्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले हत्या हिंसा ठुलो कान आफ्नो मान्य सभासदहरूलाई गोली खाँदा पनि नेपाल बन्द भन्ने कार्यक्रम गरेका छैन। यो सीमित क्षेत्र बन्द गरेर हामीले गर्ने कार्यक्रम शान्तिपूर्ण जुलुस हो। अब हाम्रो शान्तिपूर्ण जुलुसमा उहाँहरूले चाहिँ विभिन्न भिजालान्तेहरू प्रयोग गर्नुहुन्छ, त्यो हामीले भन्नु केही पनि छैन।
दोस्त तपाईँहरूले जाने भयो, 15 गतिको पनि त्यही भयो, शान्तिपूर्ण भन्नुभयो, 15 गतिमा जनधनको पत्रकारको हत्या भयो होइन।
अब माग तपाईँको माग अहिलेको शिक्षकहरूको आन्दोलनको विषयमा हुनुहुन्छ, उहाँहरूको विभिन्न विभिन्न तहका चाहिँ प्रधानमन्त्री, शिक्षा मन्त्रीहरूले विभिन्न समय उहाँहरूको माग पुरा गर्छु भनेर सम्झौता गर्नुभएको छ। अब सम्झौता गर्ने माग पुरा नहुने भनेपछि उहाँहरू आन्दोलनमा हो। हामी पनि के भन्दा राजासहितको प्रजातन्त्र भनिरहेछौँ। हामी जबसम्म त्यो प्राप्त गर्दैनौँ तबसम्म हामी लडिरहन्छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
अब एकजना यहाँ युवा नेता हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, उहाँसँग।
कुराकानी गरौँ। के छ आजको आन्दोलनलाई लिएर के छ तपाईँको धारणा?
आजको आन्दोलन भनेको अस्ति हाम्रो जुन आस्थाका बन्दीहरूलाई रिहाई गर्ने, अब हाम्रो मूल नारा भनेको राज संस्था स्थापित गर्ने भनेर मूल नारा त यहाँहरूलाई थाहै छ। र आजको आन्दोलन भन्नुहुन्छ भनेदेखि कि उहाँलाई छोड्नु पऱ्यो कि हामीलाई समात्नु पऱ्यो, कि उहाँलाई छोडिदिनु पऱ्यो कि हामीलाई
तपाईँहरूको मागै त्यही हो कि हामीलाई आफू तपाईँहरूलाई समाउनु पर्यो कि छोड्नु पर्यो?
त्यो त त्यही त हो त, अरू के छ त विकल्प भन्नुहोस् त? कसैप्रति कुनै संस्थाप्रति आस्था राखेका कारणले लगेर कोच्नुपर्ने यो कस्तो नियम हो?
होइन, उहाँहरूले जुन खालको चाहिँ नि आन्दोलनको नेतृत्व गर्नुभएको थियो, जुन मासलाई भड्काउने काम गर्नुभएको थियो भनेर चाहिँ राज्य विरुद्धको चाहिँ कसुरमा उहाँहरूलाई थुनिया छ। यो त कानुन अन्तर्गतै थुनिया होला नि त, लगेर चाहिँ समाएर त्यतिकै जबरजस्ती थुनिया त होइन होला।
त्यस्तो होइन, त्यस्तो कस्तो भनेदेखि आस्थाको भरमा हो भने त्यो त रिपोर्टिङ यहाँहरूले गर्नुभएको रिपोर्टिङहरू अब त्यो पुरानो भयो, अब त्यो पुरानो भइसक्यो, सबैलाई थाहा भइसक्यो। अब यो राज्यले केसम्म गर्छ, अब ढुकुटी लाने चाहिँ भ्रष्टाचार गर्ने, अब थुन्ने, अब यिनीहरूको काम त तपाईँहरूले देखिरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ, 30 वर्षदेखि गरिरहनु भएको छ, कति गर्नुहुन्छ भन्नु त आज त तपाईँ पनि हुनुभएको छ होला। तर कस्तो छ भनेदेखि अब हाम्रो आन्दोलन यसरी चाहिँ बिस्तारै जाँदाखेरि हामी शान्त रूपमा अगाडि बढ्दाखेरि उहाँहरूले नपत्याएर हेपेर हामीलाई अगाडि लानुहुन्छ भनेदेखि हामी पनि हातमा दही जमाएर बस्दैनौँ भनेर चाहिँ म यति चाहिँ सन्देश दिन चाहन्छु। त्यसको मतलब चाहिँ हामी गएर ठोक्ने भन्ने खालको कुरा चाहिँ होइन, तर हामीलाई ठोक्छ भनेदेखि ठिक छ, हाम्रा बन्दी कोही चाहिँ मान्छे चाहिँ आस्थाको भरमा चाहिँ कसैलाई लगेर थुन्छ, कुन कानुन हो, के कानुन हो, कानुनको कुरा कहाँ हुन्छ त्यस्तो भने? कसैलाई कुनै संस्थाप्रति आस्था गरेर भरमा लगेर चाहिँ कोच्न पाइन्छ? ल कोच्न हामी पनि आस्था राख्छौँ, लैजानुहोस्, हामीलाई पनि लानुहोस्, हामी यहाँ ओपनली बसिरहेको छौँ, आउनुहोस् तपाईँहरूको हाम्रो।
तपाईँहरूले फेरि यो तोड्ने प्रयत्न गर्नु त समय हाल्छ नि आज तपाईँहरूलाई। हिजो गृह मन्त्रालयको विज्ञप्ति हेर्नुभयो होला नि, तपाईँहरूलाई चाहिँ चेतावनी दिएको छ, खबरदार भनेको छ गृह मन्त्रालयबाट।
अब यो दुई किसिमको तोड्ने कुरा ठिक छ हौ, ठिक छ भने उहाँहरूले खबरदारी त जहिले गर्नुहुन्छ नि, उहाँहरूले त लुट्नमा आउनुहुन्छ, खानुमा आउँछ, एसआरमा आउनुहुन्छ, जनता रोडमा चाहिँ तातो घाममा बसिरहेको छ। अब तपाईँ भन्नुहुन्छ उसले भनेको चाहिँ भन्नुहोस्, त्यसले भनिरहने हो नि, उनीहरूले त आजदेखि भने हो र भनिरहन्छ नि। जो शक्तिमा जो शक्तिको दुरुपयोग गरेर हाम्रो जस्तो मान्छे त्यता चाहिँ होनार मान्छेलाई लगेर थुन्दैछ।
अनि रा.प्र.पा.का शीर्ष नेताहरू पक्राउ पर्दाखेरि फेरि राप्रपाभित्र त एकदमै मौनता छाएको छ अरे, खुसी पो मानिरहेछन् रे केही पक्षधरका राप्रपाका नेताहरू त धवल शमशेर र रविन्द्र मिश्र चाहिँ पक्राउ परेर त भन्ने खालका कुराहरू पनि आइरहेछन् त।
अब
यो
यो तपाईँलाई भनौँ म, यो पुरा फन्टुस कुरा हो, यो वाहियात कुरा।
दुई धार छ नि त राप्रपाभित्र, धवल शमशेरको छुट्टै प्यानल छ, राजन लिङ्गदेनको छुट्टै,
कहाँको दुई धार? होइन, होइन, कहाँ छ, कहाँ छ दुई धार? कहाँ देख्नु भएको छ दुई धार? यो दुई धारको हो, यो कहाँ दुई धार भन्नु?
दुई धार भएरै होला नि यति सीमित मान्छे आएको।
कस्तो सीमित बनेको मान्छेलाई माथि तपाईँको चाहिँ उहाँबाट चाहिँ गोली ठोकेर चाहिँ ड्याङ्की ड्याङ ढालेको छ। हाम्रै एभिन्युज खबर पत्रिकाको चाहिँ एकजना चाहिँ को दिवंगत भयो, हामी उहाँप्रति सम्मान गर्छौँ, उहाँलाई चाहिँ देशको लागि गर्नुभयो। तपाईँले देख्नु भएन भने, तपाईँले रिपोर्टिङ गर्नुभयो होइन भने, रिपोर्टिङ पनि यस्तो छ कम्तीमा एभिन्युज टेलिभिजनलाई त म त यस्तो सलाम गर्छु, बाब्रे जे हो त्यही तटस्थ देखाइदिएको छ क्या। यसरी चाहिँ आउनु पऱ्यो कि तपाईँहरू यार, कसैले कसैलाई चाहिँ रोक्ने, कसैले कसैलाई लाने त्यो कुरा होइन कि। हामी के भनेको थाहा छ तपाईँलाई? मूल कुरा थाहा छ? अहिलेका भ्रष्टाचारी, अहिलेका दुराचारी होइन, अहिलेका बेविचारी, अनि यिनीहरूलाई सुधारेर राजासहितको हामी सबै अट्ने नेपाल पो खोजेको हौ। के भनेको भने हामी सबै बसौँ पो भनेको त, हामी सबै मिलौँ पो भनेको त। तिमी गणतन्त्र भन्ने चाहिँ अर्को एउटा आस्थाको मान्छेलाई ठोक्ने यो के नीति लिएको? जनता त सबै एउटै होला नि होइन प्रभु, कि के हो? तपाईँ नै भन्नु, जनता एउटै होइनन्। कोही मान्छे चाहिँ सुखशैल एसआरएम गर्नुपर्ने, कोही मान्छे सडकमा आएर उफ्रिनु पर्ने, चिल्लाउनु पर्ने, कराउनु पर्ने, यो नि हुन्छ र प्रभु? के हो यो? हामी रहरले हो र? रहर त होइन, यो बाध्यता भयो बा होइन?
अनि तपाईँहरूको आजको आन्दोलनले रिहाई गर्न सफल हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको नेताहरू?
होइन, नेपालमा तपाईँले नेपालको पृष्ठभूमि तपाईँले थाहा पाउनुपर्छ। जतिखेर 2007 सालदेखि अहिलेसम्मका सङ्घर्षहरूमा आजका भोलि केही पनि तयारी भएका थिएनन्, बिस्तारै जान्छ, आजभन्दा भोलिभन्दा हामी गर्दै जान्छौँ नि। गणतन्त्र पनि हिजोको आज चाहिँ 52 सालमा चाहिँ सुरु गरेर यिनीहरूले ल्यायो भनेर भने
क्रमिक रूपमा आन्दोलन भएको थियो नि त, तपाईँहरूको जस्तो त्यो एक महिना आन्दोलन गर्ने फेरि 6 महिना सेलाउने त्यो खालको त थिएन नि सर।
तपाईँले आज के बुझ्न जरुरी छ भने अनिलजी, तपाईँलाई म के भन्छु भनेदेखि आज हामी जो जो उपस्थित छौँ राज्यमा दम भए सबैलाई एरेस्ट गरोस्। हामी एरेस्ट दिन पो आएको त।
ए एरेस्ट दिन आएको, गिरफ्तारी दिन आएको तपाईँहरू?
हो, होइन होइन होइन, हामी एरेस्ट दिन आएको, लानुहोस् सबैलाई, लानुहोस्, बोलाउनुहोस् न सबैलाई, हामीलाई सबैलाई लानुहोस्। त्यो मान्छे मात्र हाजिर छ यहाँ। हाम्रो पार्टीमा आस्था राख्ने बा आमा दिदी बहिनीहरू त घरमा बस्नु भएको छ, कुरो बुझ्नु भएन? हामी आएको गिरफ्तारी दिन लैजानुहोस् भनेर भनिरहेको छु त। हाम्रो अध्यक्षज्यूले भन्नुभयो होइन उतिखेरै, ल पहिला चाहिँ अध्यक्ष मलाई समात। अरे बाबा
आज उहाँ आउनु भएको छैन, समात भन्ने मान्छे नै उपस्थित हुनुहुन्न।
कस सुन्नुहोस्, तपाईँलाई एकदम ठिक ठाउँमा अनिलजी एकदम ठिक ठाउँमा आउनुभयो।
अध्यक्षज्यू खोइ त, शीर्ष नेताहरू खोइ?
राजनीतिमा सबै कुरा ओपन हुँदैन, कुनै कुनै कुराहरू सेक्रेट हुन्छ, कुरो बुझ्नु भएन? यो सबै कुरा भन्न जरुरी छैन। हामी शक्ति सञ्चय गरेर हामी चाहिँ मानवीय विस्फोट हुन तयार छौँ। के भन्न खोजेको?
भनेपछि आजको आन्दोलनमा त्यही अनुसारको तपाईँहरूको तालमेल छ।
भित्री
तालमेल भने के तालमेल भन्न खोज्नु भएको? तालमेल भने त हाम्रो रणनीति त त्यस्तै एकदम एकदम हामी सबै कुरा खोल्दैनौँ, हामी
स्ट्राटेजी रणनीति छुट्टै छ भन्नु खोज्छ। हस् हस्, धन्यवाद धन्यवाद।
सेतो छडी
सबै कुरा खोल्दैनौँ है हजुर।
अनिल सर, सेतो छडी पनि आन्दोलनमा आएको छ, याद गर्नु पर्यो।
ल।
के छ?